युवा पुस्ताको ध्यान आकृष्ट गर्न चाहन्छौँ, त्यो खालको नीति निर्णय हामी गर्छौँ। त्यो खालको यदि सरकार चाहिन्छ, त्यो खालको देश यदि बनाउने हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। धेरै कुरा गर्न चाहन्न, रात पर्न आँट्यो, हामी विभिन्न ठाउँबाट आएको फर्किनु पर्ने पनि होला। मैले यतापट्टि हाम्रो राजेश खिमदुङजीलाई उठ्न लागि अनुरोध गर्न चाहेँ। फेरि एकचोटि उहाँलाई हामीले प्रत्यक्षको उम्मेदवार बनाएर पठाएका छौँ है। उहाँ म जति बोल्न जान्नुहुन्न भन्दा रिसाउनुहुन्न होला, जान्दैन पनि जान्नु चाहिँ बस्नु है, जान्नुहुन्न होला, तर यो मान्छे इमान्दार मान्छे हो भनेर मैले सङ्गत गरेको छु। भोलि यो मान्छेलाई जिताएर पठाएर यो मान्छेले भ्रष्टाचार गर्यो भने यहीँ लिएर यही खम्बामा बाँधेर जुत्ताले हिर्काउँछु म है। म सुरु गर्छु, त्यसपछि तपाईँहरू पनि मसो लिएर आउनु। साह्रै धेरै हिर्कायो भने त फेरि ज्यानै जान गइहाल्छ होला। भन्नुको मतलब म ग्यारेन्टी लिन्छु यो मान्छेले निष्ठावान भएर काम गर्छ भन्ने कुराको। त्यसो भएको कारणले गर्दाखेरि यदि हर्क साम्पाङ जस्तो भिजन भएको मान्छे, देशलाई माया गर्ने मान्छे, काम गर्नुपर्छ भन्ने मान्छे, बिना बजेटकै पनि अरबौंको सम्पत्ति धरान जस्तो उपमहानगरपालिकामा थपेर त्यो खालको चाहिँ काम गरेर विश्व कृतिमान राख्ने मान्छे, त्यो खालको सुशासनको पक्षमा उभिने मान्छे, भ्रष्टाचार एक रुपियाँ गरे भनेदेखि तपाईँको त्यही मेरो मृत्यु होस् भनेर साल्पा सिलिचुङमा कसम खाएर हिँड्ने मान्छे, त्यो खालको मान्छे है, जुन मान्छेले तपाईँको छोराछोरीको भविष्य यही देशमा बनाउनका लागि जबरजस्ती गरेको छ, सङ्कल्प गरेको छ, काम गर्छु भनेर अगाडि आएको छ, त्यो खालको मान्छे, जुन मान्छेले राष्ट्रिय झन्डाको स्वाभिमान म झुक्न दिन्न, विदेशीको सामुन्नेमा म झुक्दिनँ, यो देशलाई झुकाउँदिनँ भनेर चाहिँ नि हिँडेको मान्छे छ, त्यो खालको मान्छे यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने राजेश खिमदुङजीलाई प्रत्यक्षमा तपाईँहरूले मत हालिदिनुहोस्। किनभने उहाँलाई दिएको मत पनि मलाई दिएको मत हो, मलाई हालेको भोट। म एक्लै जितेर तपाईँको चाहिँ नेतृत्वमा पुग्न सक्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, पुराना दलका साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बनाउन चाहेको देश, हामीले बनाउन चाहेको देशमा तपाईँहरूको नानीहरूको भविष्य पनि सुनिश्चित हुनेछ, तपाईँहरू पनि सुरक्षित हुनुहुनेछ, तपाईँहरूले पनि न्याय र सेवा सुविधा र विकास पाउनुहुनेछ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अन्य दलमा आबद्ध हुनुभएकाहरू पनि तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस् प्लिज है। We want to compete with China. चाइनासँग हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ। यहाँ तपाईँ एमाले र कङ्ग्रेस होइन, तपाईँको चाहिँ नि के के जाति भन्दै हामी चाहिँ नि टुक्रा टुक्रा भएर गऱ्यौँ भनेदेखि त्यो समय आउँदैन, हुँदैन लडेर। त्यसो भएको कारणले गर्दाखेरि आज जुन खालको देखिँदैछ, फल्नाले फल्ना कसको झन्डा जलायो, कसले कसको के जलायो, त्यो खालको गतिविधिमा नलागौँ युवाहरू। यसपालि तपाईँको चाहिँ चुनाव चिन्ह माटोमा सबै मिलेर भोट हालौँ, म त्यो भन्न चाहन्छु।